दर्शकवृन्दहरू, हिजो बसेको प्रतिनिधि सभाको बैठकमा नेपाली काँग्रेसका सांसद राजेन्द्र बजगाईंले एउटा अनौठो र छुट्टै प्रकारले प्रतिनिधि सभाको बैठकमा बोलेका थिए र अहिले भने सामाजिक सञ्जालमा उनले बोलेका ती भिडियो निकै नै चर्चा र भाइरल भइरहेको छ। काँग्रेसका सांसद राजेन्द्र बजगाईंले अघि पछि र अरू बेला त्यति खासै बोलेको भने देखिँदैन, तर हिजो प्रतिनिधि सभाको बैठकमा उनले जे बोले त्यो भने चर्चा गर्न लायकको विषय बनेको छ। दर्शकवृन्दहरू, काँग्रेसका सांसद राजेन्द्र बजगाईंले 2006 मा आफू अमेरिका गएको र सोही क्रममा काँग्रेसको अफिसहरूमा आफूले घुमेको र त्यहाँ घुम्ने क्रममा त्यहाँ उनले विदेशी पाहुनाहरूको लागि बार त्यही अफिस भित्रै खोलेको र त्यहाँ ड्रिङ्क पनि गर्न मिल्दो रहेछ भन्दै बोलेका थिए। साथै लन्डनको इकोनोमिक अफ स्कुलको क्यान्टिनमा पनि बार देखिएको भन्दै नेपालको सांसद भवनमा बार खोल्नको लागि सभामुख देवराज घिमिरेलाई माग गरेका थिए।
मैले अहिले एउटा विषयमा म यहाँ प्रवेश गरिसकेपछि त्योभन्दा पछाडि फर्केर मैले यहाँ एउटा जवाफ अथवा चाहिँ केही संशय पैदा गरेको कुरालाई मैले यहाँ इङ्गित गर्न चाहन्छु कि म 2006तिर अमेरिकाको कङ्ग्रेसम्यानको अफिसमा गएको थिएँ। कङ्ग्रेस र सिनेटको अफिसहरू घुम्ने मौका पाएको थिएँ। सिनेटमा आतिथ्यता गर्न जाने अथवा घुम्ने टुर गर्ने पाहुनाहरूलाई अथवा पर्यटकहरूलाई त्यहाँ बार बनाइदिँदो रहेछ। डेमोक्रेट्सहरूले आफ्नो बारमा सोसलाइजेसन गर्दा रहेछन्, रिपब्लिकनहरूले आफ्नो बारमा सोसलाइजेसन गर्दा रहेछन्। त्यहाँ ड्रिङ्क्स पनि खान पाइन्छ। अधिकांश मान्यज्यूहरू मदिरा पिउनुहुन्न। मैले लन्डन स्कुल अफ इकोनोमिक्सको क्यान्टिनमा जाँदाखेरि त्यहाँ पनि बार रहेछ, त्यसको लिमिटेसन हुन्छ। अनि त्यसपछि मैले अहिले बन्दै गरेको सम्मान्य सभामुख महोदय, बन्दै गरेको संसद भवनभित्र विदेशी पाहुनाहरू आउँदाखेरि सोसलाइजेसन गर्ने बार निर्माण गर्ने हो कि मैले यहाँलाई यसमा चाहिँ ध्यान आकृष्ट गराउन चाहेँ।
दर्शकवृन्दहरू, उनले यसरी बोलिरहँदा केही समय अगाडि उनको एउटा अर्को भिडियो सामाजिक सञ्जालमा निकै नै चर्चा भएको थियो। त्यो भिडियो थियो ऋषि धमलाको जनता जान्न चाहन्छ कार्यक्रममा उनले ड्रिङ्क गरी मातेको सुरमा ऋषि धमलाले अन्तर्वार्ता दिएका थिए। उक्त कार्यक्रमको निकै नै आलोचना र नराम्रो प्रतिक्रियापछि ऋषि धमलाले उक्त कार्यक्रम युट्युबबाट नै हटाएका थिए।
अधिवेशनमा शेखर कोइरालाकोमा गगन थापा महामन्त्री हुनुहुन्थ्यो, विश्व र प्रदीप कहाँ हुनुहुन्थ्यो?
दर्शकवृन्दहरू, त्यही सांसदले जो ड्रिङ्क गरी मातेको सुरमा अन्तर्वार्ता दिँदै हिँडेका सांसदले अहिले भने सांसद भवनमा बार खोल्नको लागि सभामुख देवराज घिमिरेलाई सुझाव दिएका छन्। उनका अनुसार उक्त बारमा ड्रिङ्क गर्न मिल्ने गरी खोल्न सुझाव दिएका छन्। दर्शकवृन्दहरू, नेपाली काँग्रेसका सांसद राजेन्द्र बजगाईंको यो मागलाई तपाईहरू के भन्न चाहनुहुन्छ? तपाईँको आफ्नो विचार कमेन्ट बक्स मार्फत राखिदिनु होला।